नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। म तपाईहरूलाई आज मेगास्टार पल शाह र समीक्षा अधिकारी बीचमा भएको सम्बन्धको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त सामाजिक सञ्जालमा भइरहेको भोइसको प्रतिकार गर्दै मेगास्टार पल शाहले आफ्नो धारणा आफ्नो फेसबुक पेज मार्फत सम्पूर्ण दर्शकहरूलाई यसरी जानकारी दिनुभएको छ। आदरणीय पत्रकार तथा मेरा दर्शकहरू, महानुभावहरूमा नमस्कार। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रही दर्शकहरूले एक कुशल अभिनेताको रूपमा मनमुटुमा सजाउनु भएको प्रति म सदैव कृतज्ञ छु। मेरा हरेक क्रियाकलाप र प्रस्तुतिहरूलाई यहाँहरूले अत्याधिक मन पराउनुको परिणाम स्वरूप म आज यो स्थानमा आइपुगेको छु। अझै पनि कडा सङ्घर्षकै बीच आफूलाई यहाँसम्म समक्ष उभिएको छु भन्न कति पनि हिचकिचाउँदिन। त्यसका बावजुद समाजलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने प्रकारका गतिविधि र खदिलो दरिलो मनोरञ्जनात्मक प्रस्तुतिहरू लिएर आउने प्रणय पनि गर्दछु। तर नेपाली समाजभित्र सङ्घर्ष गर्न अनेकन बाधा र अडचनहरू आउने रहेछ। त्यसमध्येमा कतिपय कृत्रिम समस्या खडा गरी एउटा सङ्घर्षको चरणमा रहेको कलाकारहरूलाई बारम्बार प्रहार हुँदा नमिठो अनुभूति भने पक्कै हुँदो रहेछ। विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर केही अनलाइन सञ्चार माध्यमहरूमा रियल हिरो कि प्लेबोय भन्ने जस्ता शीर्षक मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बेगर निजहरूको समेत तस्बिर राखी बनाइएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्दहरू प्रयोग गरी तथ्यविहीन लान्छना लगाई मेरो तथा निज गायिकाको समेत व्यावसायिक एवं व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट, अडियो तथा समाचारहरूप्रति मेरो गम्भीर ध्यानाकर्षण छ भई सो बारेमा मेरो दर्शक शुभचिन्तकहरूलाई सत्य तथ्य उजागर गर्ने मनसाय साथ यो अपिल जारी गरेको छु। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रतिभूति गरेको हुँदा सत्य तथ्य समाचार प्रकाशन र प्रसारण गर्न नेपाली सञ्चार जगत स्वतन्त्र रहेकोमा विवाद छैन। विगतमा पनि नेपाली प्रेसले विधिको शासन र नागरिक स्वतन्त्रताको पक्षमा अनुकरणीय भूमिका खेलेको गौरवमय इतिहास छ। तर यस्तो इतिहास बोकेको प्रेस जगतका केही सञ्चार माध्यम एकाङ्की र गैर जिम्मेवारी भएको पाउँदा मलाई दुखी तुल्याएको छ। म र मसँग नाम जोडेर समाचार प्रकाशित गर्दा मेरो स्वतन्त्र प्रेसले मलाई एक वचन सोध्ने वा मेरो भनाइ राख्न दिने अवसर पनि नदिएको हुँदा आम जनमानसमा सत्य उजागर गर्न यो आपिल प्रकाशित गर्न बाध्य भएको छु। एक अविवाहित गायिका, नायिका र उच्च शिक्षा पढ्दै गरेकी कसैको छोरी चेलीबेटीको नाम र तस्बिर समेत सार्वजनिक गर्दै मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्न कुनै पनि मिडियालाई छुट हुनु हुँदैन। आम सञ्चार माध्यममा प्रकाशित यस किसिमका भ्रामक समाचारले म तथा अन्य नारी कलाकारहरूको व्यक्तिगत जीवनमा कस्तो नकारात्मक असर पर्छ त्यसको अनुमान समेत गर्न सकिँदैन। उनीहरूको वर्तमान र भविष्यलाई नै अन्धकार बनाउने किसिमका उल्लेखित समाचारहरूले नेपाली प्रेस जगतको श्री वृद्धिमा पक्कै पनि सहयोग गर्दैन। अनलाइन माध्यमहरूमा प्रकाशित समाचार र अडियो रेकर्डहरू हेर्दा र सुन्दा म स्वयं आश्चर्यचकित भएको छु। प्रसारित अडियो रेकर्डमा बुझ्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का रहेको प्रविधिको कुटिल प्रयोग मार्फत जस्तोसुकै र जोसुकैको आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्र अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयासमा रहनुभएका मेरा केही पुरुष सहकर्मीले निज गायिकालाई मेरा विरुद्ध बोल्न प्रमाण सिर्जना गर्न लगातार उकास्ने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरा पुरुष सहकर्मीहरूले उकासे बमोजिम नै गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। मेरा सम्पूर्ण दर्शक महानुभावहरूको म प्रतिको भरोसालाई अक्षुण्ण राख्न निज गायिकालाई मेरा प्रतिस्पर्धी साथीहरूले उकासेको अडियो लगायत अन्य प्रमाणहरूसँग मसँग सुरक्षित रहेको र ती सबुत प्रमाणहरू आधिकारिक निकायले माग गरेको खण्डमा पेश गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म र मसँग नाम जोडेर प्रकाशित उल्लेखित समाचारहरू वास्तविकभन्दा धेरै टाढा रहेको हुँदा सोबाट भ्रमित नहुन हार्दिक अपिल गर्दछु। अन्तमा तपाईहरूको अगाध माया र प्रेरणाले मलाई सत्य र निष्ठाको मार्गबाट कहिल्यै पनि विचलित हुन दिने छैन र विचलित समेत हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु भन्दै आफ्नो यति लामो स्ट्याटस मार्फत सम्पूर्ण दर्शकहरूलाई मेगास्टार पल शाह र समीक्षा अधिकारी बीच भएको सम्बन्धको अडियो बाहिर सार्वजनिक भइसकेपछि उनीले आफ्नो दर्शकहरूलाई यसरी आफ्नो प्रतिक्रिया सुनाए।